मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल सतीयुगदेखि नै यस देशको ऊर्जा र शक्ति जीवित रहिआएको छ। सृष्टिकाल यसै कल्पमा स्थापित प्रतिष्ठापित शेषशाही अवतार अर्थात् भगवान बुढा नीलकण्ठको प्रादुर्भाव स्थान पनि हाम्रै पुण्यभूमि नेपालमा पर्दछ। विभिन्न कालखण्डमा विभिन्न रूप धारण गरेर यस राष्ट्रको शक्ति प्रदान गर्न भगवान विष्णु, भगवान शङ्कर, नाग, नागिनी, ऋषि, महर्षिहरूको उत्पत्ति भइआएको छ। जमिनबाट जननीकै उत्पत्ति भई जमिनमा नै जननीले आफ्नो अस्तित्व विलय गरेको भूमि अर्थात् राष्ट्र पनि यही नेपाल हो। तापनि आज भारतको तान्त्रिक हमला र सफ्टवेयर हमला, अमेरिका जस्ता ठुल्ठुला राष्ट्रहरूको कारणले आज यस देश दिनाउँदिन पछाडि पर्दै आएको छ। यसको विषयमा नेपाल सरकारको चेत किन खुल्दैन? कोही प्रधानमन्त्री भयो त्यही लम्परसात, कोही गुरु भएर पद विभूषित भयो त्यही लम्परसात। यो लम्परसादवाद नेपाली जनताबाट कहिले हट्ने? म भन्छु, आज तराई पहाड सबै उजाडिएको छ, वृक्ष छैन, गौमातामाथि अन्याय गरिएको छ, प्राणीको हत्या गर्न सिकाइएको छ, बलि काट्न सिकाइएको छ, अनि फेरि केही दैत्यहरूलाई बलि नकाट भनेर आफ्ना झोलेहरूलाई नेपालमा पठाइएको छ, फेरि केहीलाई बलि काट भनेर आफ्ना झोलेहरूलाई नेपालमा पठाइएको छ, काट्ने र नकाट्ने बीचको द्वन्द्व ल्याइएको छ, देश बचाउने खोक्रो राष्ट्रवाद पढाइएको छ, अनि देशप्रतिको माया घटाइएको छ। मेरा प्यारा देशवासी प्रजागण, यति सब छिमेकी राष्ट्र र अहिलेका देशद्रोही पापिष्ट दैत्य सरकारहरूले गरेको यो अन्याय कहिलेसम्म सहने? श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहदेव भन्नुहुन्थ्यो, अन्याय गर्नु जति पाप छ, अन्याय सहनु पर्ने झन् त्योभन्दा बढी पाप छ। यो सिद्धान्त श्रीमद् भागवत गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, अन्यायत्वत् पुरुषतः अन्याय धारण पुरुष अपराधी कहैत सदा त भारत। अर्जुन सुन मेरा कुरा, जो पुरुषले अन्याय गर्छ भने पनि अन्याय गर्ने पुरुष भन्दा पनि अन्याय सहने पुरुष अपराधी कहन्छ। यसकारण तिमी अन्याय सहेर आफूलाई अपराधी नबनाऊ, युद्धमा होमिय र आफ्नो राष्ट्रलाई समृद्धितर्फ बनाऊ। यदि तिम्रो मृत्यु भयो भने मेरो लोक प्राप्त गर्नेछौ, यदि बाँच्यौ भने यस राज्यमा सुखभोगसँगै मेरो लोक प्राप्त गर्नेछौ। यसकारण म नेपाली जनतालाई हुकुम बक्सन्छु, अन्याय गर्ने नेता र भारत अमेरिका चाइना भन्दा आज अन्याय सहने नेपाली अपराधी हौ। त्यसकारण आफ्नो अपराधको त्यागलाई हटाऊ। यदि देशको लागि प्राण गएछ भने वैकुण्ठ गति प्राप्त गरौला, यदि बाँचेछौ भने सुन्दर शान्त नेपालको मुहार हेरेर हामी सबैजना सँगै हाँसौला। तर बिन्ती छ मेरा जनता, अब नसुत, उठ उठ, जाग, नेपाललाई उठाऊ। नेपाल उठ्नुभन्दा पहिला जनता उठ्नुपर्छ, जनता एकजुट हुनुपर्छ। अनि जे गरेर भए पनि, हामी सबै सकिएरै भए पनि यो देशको शिर उठ्नुपर्छ। सौर्य र चन्द्रको ध्वजा सगरमाथाबाट विश्वभरि फरफराउनुपर्छ। धेरै रोएका छन् प्राणीहरू, धेरैको केही व्यक्तिहरूको त मैले न्यायिक निर्णय गर्ने तयारी पनि गरेको छु, गरी पनि रहेको छु। धेरैले न्याय पाएका छैनन्।
न्यायालयबाट न्याय मरेको छ, कार्यपालिकाबाट कार्य मरेको छ, व्यवस्थापिकाबाट व्यवस्थापन मरेको छ। आज देश जताततैबाट छटपटेर अल्पत्र परेको छ। यस्तो गम्भीर परिस्थितिमा पनि नेपाली जनता चुप लाएर बस्ने र मासु र रक्सीमा फेरि 5-5 वर्षमा भोट बेच्ने हो भने मेरो नजरमा यस देशवासी जनता होइन, राजद्रोही जनता कहलिनुहुन्छ। यसकारण ध्यानपूर्वक आफ्नो राष्ट्रप्रतिको प्रेम महसुस गर्नु। जति हामीलाई जन्म दिने आमा र जन्म दिने आमाको कोख र उनको चरणको स्पर्शले हाम्रो पाप कटनी हुन्छ, त्यसरी नै यस जन्मभूमिको माटो मात्रै हामीले लगायौँ र यस माटोको रक्षा गर्न रगत र पसिना मात्रै हामीले बगायौँ भनेदेखि पनि मेरा प्रजागण अवश्य हाम्रो पाप मोचन हुनेछ। किन बढेन अध्यात्म शक्ति? किन भएन? हामीले जति व्रत गरे पनि, जति पूजा गरे पनि केही पनि प्राप्त गरेनौँ। यही कारणले प्राप्त गरेनौँ कि हामी अन्याय मात्रै सहिरह्यौँ, न्याय दिलाउन आफूले आफूलाई कहिले प्रयास गरेनौँ। यहाँबाट आकाशबाट एलियन खसेर म तँलाई न्याय दिन्छु भनेर आउनेवाला छैन। भगवान यस्तै यस्तै रूप धारण गरेर यस्तै यस्तै शब्दहरूमा यस्तै यस्तै बाणीमा आउनुहुनेछ। त्यसैले भगवान कृष्णले भन्नुभएको छ, उद्धव मेरो अवतार वाक्यमा हुनेछ, जसले न्यायिक वाक्य बोल्नेछ त्यहीँबाट मेरो ऊर्जा वृद्धि हुनेछ। यसकारण यस न्यायिक वाक्य नै भगवानको अवतार हो। यसकारण न्यायिक वाक्यलाई पालना गरी न्यायसम्म चल्नु प्रयास गर्नु नै हामी सबैको प्रमुख दायित्व हो। भगवान बाजा बजाएर आउँदैनन्, भगवानले कार्य गरेर देखाउँछन्। किनकि द्वापरमा कृष्ण आउँदा पनि बाजा बजाएका थिएनन्। यदि भगवान हो भनेर चिन्थ्यो भने कंसले पनि कृष्णलाई केही गर्थेन। म अपराधी रहेछु भने पनि मलाई नमार्नुहोस् प्रभु, म अपराध सच्याउँछु भने। राम मात्र यस्ता विद्वान थिए, रावण मात्र यस्ता विद्वान थिए जसले राम भगवान हो कि होइन परीक्षण गरे। उनले थाहा पाएका थिए यदि हो भने लक्ष्मीलाई हरण गर्छु, यदि हो भने लक्ष्मीलाई बचाउन आउँछ, म उसको हातबाट मरे भने मेरो मुक्ति हुन्छ। नत्र अरू कुनै पनि दैत्यलाई थाहा थिएन कि भगवान यस्तो रूपमा आउँछ। हिरण्य कश्यपलाई पनि नरसिंहको रूपमा भगवान आउँछ भनी थाहा पाउँथ्यो भने उसले वेद च्यात्थेन होला, स्वर्गबाट देवतालाई तित्तर बित्तर बनाउँथेन। महिषासुरले पनि महिला पनि शक्तिशाली हुन्छन् है, भगवानले महिलाको पनि रूप धारण गर्छन्, दुर्गा जस्ता शक्तिशाली स्त्रीले मलाई मार्न सक्छन् भन्ने बोध हुन्थ्यो भने आज सायद ऊ पनि मर्नु पर्थेन होला। यो त सृष्टिको लेखा हो। कहिल्यै पनि परमात्माले बाजा बजार अवतार लिँदैनन्। हामी यो सोच्दैछौँ भने हामी भ्रमित छौँ। कतिलाई लाग्छ 4,32,000 वर्ष हो कलिको आयु, कुनै पनि युगको आयु पुरा बितेको छैन। इतिहास पल्टाउनु पर्छ, इतिहास साक्षी छ। अधिक मास, मलमास, क्षय मास जस्ता नाम दिएका अधिक मासहरूले हाम्रो आयु घटाइरहेको छ, यो युगको आयु घटाइरहेको छ। साधुले बलात्कार गर्दा आयु घटेको छ, साधु विवाह नगरिकन बस्दा आयु घटेको छ, मान्छेलाई मान्छेलाई काट्दा आयु घटेको छ। किनकि कली पनि धेरै पाप सहन सक्दैन, उसले पटक पटक आयु घटाइरहेको छ, आफ्नो आयु आफै घटाइरहेको छ। उसले भनेको छ, श्रीमद् भागवत महापुराणमै भनेको छ कि मसँग एउटा हतियार छ, भगवान तेरो र मेरो सेना चिन्ने, मेरो सेना तेरै नाम बेचेर पैसाको पछि दौडन्छन्, तर तेरो सेना भगवान सदा भोकै मर्छन् तर निष्ठा छोड्दैनन्। याद राख्नुहोस्, यो लगाउने बहानामा होस्, त्यो लगाउने बहानामा यज्ञ लगाएर पैसा उठाइन्छ र हिसाब किताब देखाइन्छ भने सम्झनुहोस्, ती विरूपाक्षको सेना हो, राक्षस हो, दैत्य नै हो। तर निष्ठावान पारदर्शीपूर्ण शास्त्रको विधि र पद्धति अपनाएर कार्य गर्छ, तर कति खर्च भयो, कति उठ्यो, के फाइदा भयो भनेर फाइदा र बेफाइदाको तुलना गर्दैन भने उसलाई सदा राम्रो हुन्छ। यज्ञ त फलको आश नगरिकन गर्नु भन्छन्, तिनै टाउकेहरू फलको आश नगर भनेर सिकाउँछन्, तर यज्ञ लगाउँदा फेरि बाल बालिकाको आश्रम बनाइदिने, यज्ञबाट उठेको पैसाले वृद्धाश्रम बनाउने अनि विद्यालय बनाउने भन्छन्, पैसा उठाउनतिर ध्यान दिन्छन्, यज्ञको नीति छैन। यस्ता व्यक्तिहरू विरूपाक्षका सेना हुन्, दैत्य हुन्, राक्षस हुन्। चिन्ने तरिका त दिएको छ त भागवतले, त्यसलाई अनुसरण गर्नु पर्यो नि, चिन्ने प्रयास गर्नु पर्यो नि, जान्ने प्रयास गर्नु पर्यो नि, आफूले आफूलाई बुझ्ने प्रयास गर्नु पर्यो नि। कसैले के हो भनेर साबित गरिराख्नै पर्दैन। छर्लङ्ग पैसा रूपी हतियारले दुधको दुध पानीको पानी छुट्याइदिएको छ। कस्तो बनाएको छ दैत्यले सिस्टम भने पैसा बिना केही काम नहुने पनि बनाइदिएको छ। कस्तो गजबको सिस्टम छ यहाँ हेर्नु, पैसा बिना काम हुँदैन, तर पैसाको पछाडि दौडियो भने देवसेना होइन। यसको तात्पर्य यो हो कि हामी जे चिजलाई पनि सही, ठिक्क र असल विधिबाट प्रयोग गर्न सक्नुपर्छ भन्ने तात्पर्यता हो। मेरा प्यारा देशवासी प्रजागण, आज म अर्को कडा हुकुम बक्सदैछु। नेपाली जनताले दुईवटा कान र सातवटा मन खोलेर मेरो कुरा सुन। आज उपरान्त पनि यही नेपाल सरकारले न्याय दिन्छ, यही काँग्रेस, एमाले, राप्रपा, रासपाले न्याय दिन्छ भनेर बस्दै हुनुहुन्छ भने सम्झनुहोस्, कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि नेताले तपाईँलाई न्याय दिँदैन। न्याय अब आफै लिनुहोस्, आफै खोज्नुहोस्। त्यही भएर भन्छु, मासु र रक्सीमा नबिक्नुहोस्, नोटमा भोट नबेच्नुहोस्। आजको दिनबाट जति सालमा चुनाव भए पनि चुनावलाई बहिष्कार गर्नुहोस्। आफ्नो अधिकार छ, किनकि सम्मानपूर्वक बाँच्न पाउनु, स्वतन्त्र भई कार्य गर्न पाउनु अहिले हाल प्रचलित खोक्रो संविधानले पनि भनेको छ। 2015, 2019, 2047ले पनि यो कुरालाई व्यवस्था गरेको छ भने 2007 सालको अन्तरिम संविधानले पनि यो व्यवस्था गरेको छ। ब्रह्माण्ड कानुनमा पनि स्वतन्त्रपूर्वक आफ्नो मताधिकार कुनै पनि राज्यको निकाय वा सरकारसँग राख्न पाउने व्यवस्था गरेको छ। त्यसकारण यी भ्रष्ट नेताहरूलाई चुन्ने प्रयास नगर्नुहोस्। यिनीहरू नेता होइनन्, व्यापारी हुन्। तपाईँसँग भोट किन्छन् अनि त्यसपछि गएर नोट फेरि लिन्छन् र आफ्नो नाफा वृद्धि गर्छन्। यसकारण हामीले बुझ्नुपर्ने तात्पर्य कुरा यो हो कि हामीले भोट बेच्नु हुँदैन, हामी नेतालाई लगानी गरेर व्यापारमा फाइदा आउन दिनु हुँदैन कि यिनीहरू भारत, अमेरिका र चाइनाको इसारामा नाचेका छन्। यसकारण यी शक्तिशाली राष्ट्रको इसाराबाट नेपाल सरकार उम्किनुपर्छ र यिनीहरूको चेत खोल्नुपर्छ र सही शासक आउनुपर्छ भन्नेहरूले जसरी पनि एउटा नीति तयार गरौँ, हामीसँग सहकार्य गरौँ, सबैजना एउटै ढिक्का बनाऊ र एउटै माला बनाऊ, देश बचाउन लागौँ। यदि उपरान्त देश बचाउन जनता नलाग्ने हो, कानमा तेल हालेर बस्ने हो, भारत जस्ता ठुल्ठुला राष्ट्रहरूबाट प्राप्त अन्याय नै सही राख्ने हो भने आज उपरान्त नेपाली जनता जनता होइन, राजद्रोही हो भन्ने कुरालाई मैले बुझिबक्सनेछु र यसको सजाय पनि कडा हुने बेहोरा जानकारी गराई बक्सन्छु। मेरा प्यारा देशवासी प्रजागण, हामीद्वारा प्राप्त बाणीलाई सञ्चित गर्दै, ऊर्जालाई केन्द्रित गर्दै अनुष्ठान पश्चात हामी राजनीतिलाई सुदृढीकरण गर्न नयाँ आयामका साथ उदाउनेछौँ। हामीद्वारा हजुरहरूको घर गाउँमा आई यही जनचेतना फैलाइराख्नेछौँ। प्रजागण सत्य तथ्यलाई बुझ्न बुझाउन प्रेरित गर्नेछौँ। यसकारण सबैजनालाई अन्यायको विरुद्धमा लड्ने शक्ति प्राप्त होस् र सबै जनतामा हाम्रै हातद्वारा न्यायको लालमोहर लाइयोस् भन्ने आशीर्वादका साथ श्री पशुपतिनाथले हामी सबैलाई कल्याण बक्सुन्। जय नेपाल।